Hello guys, welcome back to my another video. This is me Hikmat Bisi. मिठो नमस्ते सबैजनालाई। र अहिले चाहिँ म जाँदैछु फिस मार्केट र म एक्लै छैन, मसँग हाम्रो सेफ अगुस अनि उतातिर काम आज त्यस्तै छ अनि आज चाहिँ त्यहाँ गएर काम गर्नुपर्छ। यसको बारेमा डिटेल भिडियो यसैमा बनाउनेवाला छु। सो गाइस, भिडियोलाई अन्तिमसम्म हेर्नु होला। अब हामी यहाँबाट घुम्दै जाउँ।
I don't think so. No, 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 no. I don't think so. No, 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 no. It's never, ever, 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 ever gonna happen. I don't think so. No, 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 no. I don't think so. No, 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 no. It's never, ever, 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 ever gonna happen. I don't think so. No, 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 no. Maybe someday you'll have.
त्यतिखेर हामी चाहिँ फिस मार्केट आइसक्यो। हाम्रो पछाडि भ्यानमा चाहिँ सामानहरू छ अनि त्यसलाई हामी झार्छौँ अनि भएको कामहरू यहाँ गर्छौँ। नयाँ रेस्टुरेन्ट यहाँ खुल्दैछ अनि त्यो काम अब कहिले सुरु हुन्छ थाहा छैन, तर काम चाहिँ हुँदैछ। अरू फिनिसिङ भइसकेको छ, अरू सामानहरू अब कुकिङको यताउति सामानहरू सबै म्यानेज गर्न बाँकी छ। अनि आज हामी दिनभर यहाँ काम गर्छौँ अनि साँझ फर्किन्छौँ। Both side, small small tiny house like, but it's very big both side. यो चाहिँ हो, अब यहीँ हामी काम गर्छौँ। पछाडि चाहिँ हेड सेफले गाडी ल्याउँदैछ, त्यहाँ चाहिँ हाम्रो सामानहरू छ होइन। त्यो सामान आज हाम्रो यो नयाँ रेस्टुरेन्टमा जाने। यहाँ चाहिँ फ्रिजर छ होइन, यो फ्रिजर अनि भित्र चाहिँ कोल्ड रुम छ, त्यहाँ चाहिँ हामीले भेजी राख्छौँ। यहाँ चाहिँ फ्रिजरमा त्यो फिस आइटमहरू सबै राख्छौँ, समुद्रको सबै सी फुडहरू सबै राख्छौँ होइन। सेफ अनि कुनै ठाउँमा काम गरिरहँदाखेरि सुरुमा मात्र गाह्रो हुन्छ, पछि गएर चाहिँ काम कम अनि आवर बढी हुन्छ। पछि गएर होइन, काम कम आवर बढी दिमागमा राख्नु। कुनै ठाउँमा पनि कन्टिन्यू काम गरेपछि सजिलो हुँदै जान्छ होइन। अब काम राम्रो नराम्रो भन्ने कुरा डिटरमाइन गर्न थाल्यो भने अस्ट्रेलियामा काम गर्न सकिन्न, एउटा कुरा है। काम जस्तो छ नि त्यो सबै कामहरू गर्नुपर्ने हुन्छ होइन। जस्तो काम छ त्यस्तै गर्ने होइन। पछि पछि सबै कुराहरू सिकिन्छ होइन, सजिलो हुँदै जान्छ अनि पे रेट पनि बढ्छ, आवर पनि बढ्छ अनि काम इजी हुन्छ। कसरी हुन्छ भने इन्भाइरोमेन्ट बन्छ होइन। कुनै ठाउँमा काम गरेपछि इन्भाइरोमेन्ट बन्छ। सो मलाई भोक लागिसक्यो, भोक लागेमा के खाने? भोक लागेमा अहिले गएर त्यहाँ राइस खाने, फिसहरू खाने, जे पनि खाए पनि हुन्छ कि, जे खाने हुन्छ। यहाँ यही रेस्टुरेन्टको अर्को ब्रान्च पनि छ यहाँ नजिकै, त्यो चाहिँ त्यस्तै हाफ डेसम्म मात्र खुल्छ, तर छिटो छिटो गएर मैले राखेर सामान गरेर खाइहाल्नुपर्छ, पछि बन्द हुन्छ। यहाँ के भयो भने भित्रबाट सामान ल्याएर त्यो फोहोर ल्याएर यहाँ बिनमा फाल्न बाहिर आएको थिएँ अनि यो क्लोज भएको ढोका, के गर्ने अब, अब भित्र जानै सकिन्न। अब चाहिँ म अर्को रेस्टुरेन्टमा जान्छु, त्यहाँ गएर चाहिँ खानाहरू ल्याएर आउँछु। भोक लागिसक्यो, त्यो रेस्टुरेन्ट चाँडो बन्द हुन्छ होइन। अनि अगुसको चाहिँ आइसकेछ खाना, मैले ल्याइदिएको। अब म चाहिँ जान्छु, आफूलाई जे जे खान मन लाग्छ त्यो हालेर चाहिँ ल्याउँछु। मान्छेलाई देखेर म 3-4 चोटि झस्किसकेँ होइन। हेर्दाखेरि लाइक कस्तो छ भन्दाखेरि ठ्याक्कै जेन्युन मान्छे जस्तै छ होइन। अनि यहाँ चाहिँ यो पुरा यो बन्दैछ। अब यहाँ ल अब केही दिनमा खुल्नेवाला छ। त्यो चाहिँ बार सेक्सन भइहाल्यो। यस्तो चाहिँ यहाँ खतरा एउटा मात्र होइन, धेरै सेक्सन चलाउँछन् अनि खतरा पैसा कमाइदिन्छ। मैले खाना ल्याएको छु, यो चाहिँ पिज्जा, सरी यो चाहिँ बर्गर भइहाल्यो। अनि यहाँ चाहिँ छ मेरो खाना, यो राइस छ, कालामारी छ, ओइस्टर छ, सबै छ यहाँ, फिस छ, एभ्रिथिङ। अरू त्यस्तै हो होइन। अनि नेपालमा चाहिँ अलिअलि खाएको बानी हुन्छ प्रायको होइन। अनि पढ्दाखेरि चाहिँ बाहिर बसेर खाएको आफ्नै तरिकाले जिएको हुन्छ, काम कोही बेला हुँदैन होइन। यहाँ आइसकेपछि के गर्नु भने खाना चाहिँ टन्न खानु होइन। अनि यहाँको खाना कस्तो छ भने अहिले म जस्तै रेस्टुरेन्टमा काम गर्छु होइन, यहाँको खाना कस्तो छ भने पुरै प्रोटिन डाइट छ। लाइक यो पुरा सी फुडहरू छ नि, अब यसबाट ज्यादा प्रोटिन पाउने हो होइन। अनि यहाँ चाहिँ खाना चाहिँ दबाएर खानुपर्छ अनि आफ्नो केयर गर्नुपर्छ। अनि बिरामी चाहिँ अहिले आएर ठिक भएको छ, सुरु सुरुमा आउँदा चाहिँ बिरामी भएँ, अहिले चाहिँ बिरामी भएको छैन, अहिले चाहिँ एकदम ठिक छ, शरीर हेल्दी छ। तर के गर्ने, घाउ चोटहरू लागेको छ होइन, अब यो बिस्तारै निको पनि हुन्छ होइन। ओके, अनि यस्तै हो कामको भिडियोहरू होइन। अनि त्यहाँ चाहिँ कामसाम गर्ने, दह्रो काम गर्ने, हप्ताभरि यताउति काम गर्ने, अनि त्यसपछि चाहिँ आउने सुत्ने। आज पनि भोकै छ ज्यान होइन, भोकै छैन, ऊ त्यहाँ टन्न मासु ल्याएर आएछ, तर चामल छैन होइन। किन चामल छैन भन्दाखेरि टाइम नभएर, चामल किन्ने टाइम नभएर हामी सधैँ खाना खान्थ्यौँ। आज पनि खाना नखाने नै भयो, तर भोक चाहिँ छैन होइन। तर साँझको एक छाक खाना चाहिँ खान्थ्यौँ।
मैले त खाएर आएको।
उसले चाहिँ आउँदाखेरि पास्ता खाएको आएर भोको भएर राम आएर सुतिहालेँ होइन। एनिवे केही छैन, मैले चाहिँ आफूलाई मासु ल्याएको छु अनि त्यो गुलियो मासु अब मलाई कस्तो खानै मन लागेन क्या, त्यो टेस्ट त गरे हो। एनिवे गाइज होइन, thank you so much for loving and supporting. अनि काम गर्दाखेरि चाहिँ अब त्यही हो, काम हान्नुपर्छ होइन। काम हानेपछि चित्त बुझाएपछि आवर दिन्छ होइन। अनि पछि पछि बिस्तारै सबै कुराहरू अझै नर्मल हुँदै जान्छ, पछि इजी हुँदै जान्छ यो होइन। अनि एउटा अर्को इम्पोर्टेन्ट चिज चाहिँ म तपाईँहरूलाई के रेकमेन्ड गर्छु भने एउटा यस्तो खालको किन्नु होला होइन। यो चाहिँ मोबाइलको होइन। सो मैले चाहिँ मेरो मोबाइलको कभर नै निकालेको छु होइन। सो आज मैले यो किनेँ, धेरै दिन थियो मैले किन्ने सोच गरेको। यो भित्रबाटको जुन कभर छ नि, यो वाला चाहिँ मेरो मोबाइलको सधैँ हुने कभर हो। मैले यसकै बाहिरबाट चप्काइदिएको छु यो कभर। यसले फाइदा के गर्छ भने यहाँ कार्डहरू हुन्छ क्या, यहाँ डेबिट कार्ड भयो, अनि त्यसपछि फोटो आइडी कार्ड भयो तपाईँको, अनि त्यसो ओपल कार्ड भयो, सबै कुराहरू राख्ने कि। अनि चट्ट मोबाइल क्या प्रोफेसनल टाइपको क्या दामी टाइपको हुन्छ होइन। अनि यो चाहिँ चट्ट किन्ने होइन, 20-22 डलरमा पाइन्छ। मोबाइललाई चट्ट सेभ गरेर बोक्ने, अनि मोबाइलमा हरेक कुराहरू इम्पोर्टेन्ट हुन्छ, सेक्योर राख्ने। अनि यहाँ चाहिँ पासवर्ड बोकेर नहिँड्ने, पासवर्ड भनेको घर जाने बाटो हो, त्यो बाटो हरायो भने के गर्ने, त्यही भएर फोटो आइडी कार्ड बनाएको हुन्छ, त्यही फोटो आइडी कार्ड बोक्ने है त। फोटो पासपोर्ट जहाँ तपाईँलाई पासपोर्ट हुँदैन त्यो ठाउँमा फोटो आइडी कार्डले काम गर्छ। अर्थात् फोटो आइडी कार्ड भएपछि तपाईँले पासपोर्ट कहीँ पनि देखाउनु पर्दैन, अस्ट्रेलियाभरि कहीँ देखाउनु पर्दैन। हेलो गाइज, गुड मर्निङ। अहिले बिहानको 6 बजेको छ र म काममा जाँदैछु। अनि सिडनीमा चिसो बढिरहेको छ, लाइक यो अस्ट्रेलियाभरि नै चिसो बढिरहेको छ। अनि यो चाहिँ एयरप्रुफ ज्याकेट जुन चाहिँ म काठमाडौँमा लाउने गर्थेँ, अनि यो ज्याकेटले मलाई तातो फिल हुन्छ, भित्रबाट नि लुगा लाउँछु। अनि अहिले चाहिँ काममा जाँदै हो, 6 बजिसक्यो बिहानको होइन। अनि आज चाहिँ कामहरू टन्न भयो होइन, कामसाम गरेर अहिले हामी फर्किँदै हो। यो भिडियो कन्टिन्यू छ होइन। अनि आज मसँग आएको 3जना, एउटा मेरो साथी अनि दुईवटा भाइहरू आएछन् होइन। आज यिनीहरू चाहिँ न्यू डे, कस्तो लाग्यो फर्स्ट डेको एक्सपिरियन्स भन्नु पऱ्यो नि त केटा। ल यहाँ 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 one by one, one by one.
दामी लाग्यो मलाई, दामी लाग्यो, दामी लाग्यो। हजुरहरूलाई नि अस्ट्रेलियामा हुनुहुन्छ अनि काम खोजी हुनुहुन्छ भने दाइलाई कन्ट्याक्ट गर्नु होला।
अनि राहुललाई अस्ति पनि छ नि भिडियोमा त,
ए के गर्नु यार।
के छ गाइजहरू, आऊ है आऊ, अस्ट्रेलिया आऊ, हिक्मतले काम लगाइदिन्छ, चिन्ता नगर।
हौ त्यो भाइ। ल गाइज thank you होइन। अनि अब चाहिँ हामी घर जाँदै हो। अनि घर आज एकदम थाक लागेको छ, घर टक्क मिठो खाना बनाएर खानुपर्छ। यो लाइट ट्रेनमा चाहिँ घर गएँ, म चाहिँ यहीँ जुनियर किङ्सफोर्डमा झर्ने हो। म चाहिँ यता घरमा जानुपर्छ। अब म एकछिन ब्याङ्कतिर जान्छु होइन, मेरो डिपोजिटको कामहरू हुन्छ, म अलिअलि डिपोजिट गर्छु ब्याङ्कमा। अनि त्यसपछि चाहिँ घरमा जाने। सो थाक पनि लागेको छ। अनि काम कस्तो हुन्छ भने कामलाई ओहो कस्तो गाह्रो भयो, कतिखेर ब्रेक पाइने होला, कतिखेर चाहिँ नि घर जाने होला भन्दै घडी हेर्दै पस्यो भने काम गर्नै गाह्रो हुन्छ। यो चाहिँ कसैले पनि नगर्नु। त्यो घर जानको लागि कतिखेर टाइम पुग्छ, कतिखेर घर जाने, यस्तो खालको मेन्टालिटी राख्यो भने काम केही पनि गर्न सकिन्न, एकदमै टायर्ड हुन्छ होइन मान्छे होइन। साथीभाइसँग बोल्दै पनि गर्ने, काम पनि गर्दै गर्ने, हाँस्दै गर्ने, यसरी गर्ने हो भने चाहिँ काम गरेको थाहा हुँदैन अनि टाइम गएको पनि थाहा हुँदैन। अनि यसरी जिन्दगी यहाँ चल्छ क्या, यसरी चलाउनु पर्छ होइन। अब बोरिङ भएर त यहाँ चल्दैन, कसरी बाँच्ने होइन। अनि ओहो यत्रो लामो जिन्दगी कसरी अस्ट्रेलियामा कटाउने होला, कसरी होइन काम गरेर खाने होला, कसरी होइन कहिले नगरेको यस्तो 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 यस्तो, प्लिज प्लिज गाइज यस्तो चाहिँ कति नसोच्नु होला होइन। सो अब म चाहिँ जाँदै हो। अनि यो पछाडि मसँग टेकअवे पनि छ। टेकअवेमा चाहिँ यो बिहान नास्ता खानको लागि मसँग टोस्ट ल्याएको छु। टोस्टमा अलिकति यो मिठो खाले टोस्ट हो होइन। त्यहाँ रातो लाइट बलिरहेछ अनि म चाहिँ होल्ड गर्नुपर्छ, ग्रिन बलेपछि जाने हो। अनि मेरो ब्याङ्क चाहिँ यतातिर चाहिँ जानुपर्ने, त्यहाँ पनि अहिले रेड लाइट बलिरहेछ, म यहाँ कुर्नुपर्छ होइन। अहिले भर्खरै यो साइडबाट आएको, अब यो साइडमा जाने। मेरो घर चाहिँ सिधै अपोजिट साइडमा हो। सो घर चाहिँ 15 मिनट लाग्छ यताउति डुलेर जानु पर्यो भने। सो त्यहाँ ग्रिन बल्यो भने चाहिँ म जान्छु, अहिले जाँदिनँ, खाली छ, गाडीहरू रोकिरहेछ। तर नेपालमा भएको भए हामी कुदेर दौडेर भागेर जान्थ्यौँ, अब यहाँ चाहिँ पर्दैन होइन। आज चाहिँ रामलाई फगाएर रामको ढाडलाई मालिस गरिदिन्छु भन्छु, अनि रामको ढाडलाई पनि मालिस गरिदिन्छु अस्ति गरे जसरी, अनि मेरो पनि गर्न लाउँछु। अलि दुखेको छ, मुभ छ नि त हामीसँग। औषधिको लागि क्लिनिकमा गएर डाक्टर साहब डाक्टर साहब भन्नु पर्दैन, यहाँ चाहिँ सिधै फार्मेसीमा जाने, अनि औषधि राखेको हुन्छ, बिस्कुट चाउचाउ राखेको जसरी, अनि ट्याक्क टिप्ने अनि पे गर्ने हिँड्ने। त्यहाँ पनि हुन्छन् फार्मेसिस्टहरू, उनीहरूलाई सबै थाहा हुन्छ, अनि नजानेको कुराहरू सोध्ने, अनि यस्तो यस्तो प्रब्लम छ म के खाम भनेर सोद्धा नि हुन्छ। सामान्य कुराको लागि डक्टर अपोइन्टमेन्ट लिन पर्दैन। यहाँ मेडिकल एकदमै, यहाँ कस्तो इलेक्ट्रोनिक चिज र मेडिकल चिज एकदमै महँगो छ। यो मोबाइलको ग्लास नेपालमा 90 रुपियाँमा पनि हालिदिन्छ, 200 150 250 को पनि राम्रो खाले मोबाइलको ग्लास पाउँछ। सो यहाँ चाहिँ $20 $22, यहाँ चाहिँ $20 भन्छ, $25 भन्छ, $30 भन्छ होइन। अनि त्यहाँ यहाँ चाहिँ डिस्काउन्ट पनि हुन्छ गाइज होइन। अनि सेट होइन डेबिट कार्ड च्याप्प पारेर चाहिँ स्क्यान नगरिहाल्नु, डिस्काउन्ट पनि मिल्छ। ट्राई गर्नु कि डिस्काउन्ट they भनेर होइन, दिन सक्छ। अनि यहाँ अहिले साथीहरू फेरि यहाँबाट काम गरेर फेरि पनि दौडेका छन् होइन। मलाई चाहिँ धपेडी हान्नु छैन, मलाई आफ्नो ज्यान पनि बचाउनु छ, मलाई काम पनि गर्नु छ, पढाइ पनि गर्नु छ, पढाइ बिगार्नु छैन। यहाँ काम काम भनेर त 15 मिनट सुतेको दिन पनि छ अरे क्या, 15 minute, 20 minute, 1 hour 2 hour सुतेको दिन छ अरे क्या। म कमनवेल्थ ब्याङ्कनिर आइसकेँ। सो कमन ब्याङ्कमा म जाँदैछु, अनि भित्र चाहिँ क्यामेरा सुट गर्न मिल्दैन, त्यो भएर म अब भित्र जाने। Bye bye. Ram कोसँग बिजी छन्, रामले खाना बनाइसकेछन्। राम राम राम
बुहारीसँग। बुहारीसँग।
बुहारी। ओ गाइज, रामको पनि लभ परेछ। अब राम रिलेसनमा, अब रामको मेरो बोली झन् हुँदैन, यसै त हुँदैन थियो, अब झन् हुँदैन। ओके, अब खाना खान्छु guys. Thank you so much for loving and supporting. अब म फेरि पनि नयाँ भिडियो ल्याएर आउने कोसिस गर्नेछु। Bye bye.